विदेशी डलर चाहिँदैन, देश बेच्न पाइँदैन, विदेशी डलर चाहिँदैन, देश बेच्न पाइँदैन। वीर गोर्खाली जिन्दाबाद, वीर गोर्खाली जिन्दाबाद, नेपाली जनता जिन्दाबाद। अमेरिकन डलर चाहिँदैन, अमेरिकन डलर चाहिँदैन, एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन। अमेरिकन डलर घर लैजा। नेपाली जनता जिन्दाबाद, अमेरिकन साम्राज्यवाद मुर्दाबाद, अमेरिकन साम्राज्यवाद मुर्दाबाद। विदेशी डलर चाहिँदैन, देश बेच्न पाइँदैन, विदेशी डलर फिर्ता लैजा। नेपाली स्वाभिमान जिन्दाबाद, नेपाली एकता जिन्दाबाद, नेपाली जनता जिन्दाबाद। अमेरिका विदेशी डलर चाहिँदैन, देश बेच्न पाइँदैन, विदेशी डलर फिर्ता लैजा। नेपाली स्वाभिमान जिन्दाबाद, नेपाली एकता जिन्दाबाद, नेपाली जनता जिन्दाबाद। अमेरिकन डलर खारेज गर, भ्रष्टाचारी नेता मुर्दाबाद, एमसीसी फिर्ता लैजा, अमेरिकन डलर फिर्ता लैजा। नेपाली स्वाभिमान जिन्दाबाद, नेपाली जनता जिन्दाबाद। सम्पूर्ण नेपाली जनताले कुनै दलको, कुनै संगठनको, कुनै व्यक्तिको स्वार्थ नभएर यो राष्ट्रको बोली बोल्न पर्ने भएको कारणले आज हामी निष्पक्ष रूपमा नेपालको झन्डा बोकेर यस विदेशी अमेरिकन दादागिरी विरुद्ध खुलेर एकजुट हुन म आदरणीय जनसमुदायहरूलाई आग्रह गर्न चाहन्छु। विभिन्न पार्टीहरूले विभिन्न भ्रम चिरेर आज जुन नेपाली स्वाभिमानमा दिन प्रतिदिन एकपछि अर्को जुन किसिमको चाहिँ नेपालको भूमिप्रति घात गरेका छन्, त्यस्ता राष्ट्रघाती नेताको विरुद्धमा अब तपाईँ हामी एक हुनुपर्छ। अब यो देश नेताले जोगाउँदैन, यो देश अब नेपाली नागरिकले जोगाउने हो। तपाईँ हामी नागरिक भएर, नेपाली भएर, त्यो वीर गोर्खालीको सन्तान भएर उठ्न पनि जरुरी छ। उठौँ, धेरै ढिला भइसक्यो। त्यस कारणले चाहिँ हेर्नुहोस्, नेपाली जनताले त विभिन्न तरिकाले समय पास गरिरहेछन्, तर त्यो समय चाहिँ राष्ट्रको लागि दिउँ। मैले बारम्बार भन्ने गरेको छु, हामीले चाहिँ यो देशको चिन्तन तपाईँ हामीले गर्न छाड्यौँ भने तपाईँ हामी केही वर्ष नेपाली रहौँला, त्यसपछि यो कुनै देशको एउटा चाहिँ क्रीडा स्थल होला, कुनै सेनाको चाहिँ क्रीडा स्थल होला, भारतको कुनै प्रान्त होला। त्यस कारणले त्यसबाट जोगाउनको लागि पनि तपाईँ हामी एक भएर यो विदेशी विस्तारवादको विरुद्धमा हामी लाग्न जरुरी छ। उठौँ, जुनसुकै वर्गमा हुनुहुन्छ, जुनसुकै जातको हुनुहुन्छ, तपाईँ हामी एउटै देशको सन्तान भएको कारणले यस एमसीसी विरुद्ध नेपाली जनताले लडेर अमेरिकालाई घुँडा टेकाउन तपाईँ हामीले पर्छ, त्यसको लागि उठौँ। नेपाली नागरिक र नेपालको लागि भएको कार्यक्रम हुनाले यो आयोजक जुनसुकै सङ्गठन पार्टी भए तापनि यो राष्ट्रहितको प्रोग्राम भएको हुनाले तपाईँहरू एमसीसी विरुद्ध कोही बोल्न चाहनुहुन्छ भने हात ठडाएर अगाडि आउनुहोला। यो मिलेनियम च्यालेन्ज कर्पोरेसन भन्ने कुरा यो एउटा इस्ट इन्डिया कम्पनी जस्तै हो। जस्तै अमेरिकाले जुन जुन देशमा यो चाहिँ कम्पनीहरू चाहिँ लगाएको छ, त्यो देश जस्तै लिबिया, सिरिया, त्यहाँ चाहिँ जस्तै सद्दाम हुसेनको जुन किसिमको चाहिँ अमेरिकाकै कारणले फाँसी दिएर मारियो, त्यस्तै चाहिँ अस्ति भर्खर सुलेमानी एउटा चाहिँ इरानको सैनिक कमान्डरलाई पनि अमेरिकाले क्षेपास्त्र प्रहार गरेर मारेको छ। भन्न खोजेको मतलब यो के छ भन्दाखेरि चाहिँ अमेरिकाले हुन त हाम्रो देशलाई विभिन्न दात्री निकाय ठुल्ठुला देशहरूले पनि सहयोग गरेका छन् विकास निर्माणका क्रममा, तर अमेरिकाले जुन किसिमले यो चाहिँ विद्युतीय लाइन विस्तार र सडक निर्माणको लागि भनेर जुन चाहिँ 51 अर्ब पैसा जुन किसिमले दिन खोजेको छ, त्यसको सुरक्षाको लागि अमेरिकाले चाहिँ नेपाललाई सैनिक बेस क्याम्प बनाएर चाइना र रसियाबाट सुरक्षित हुनको लागि जुन खेल खेल्न खोजेको छ, त्यसको लागि हाम्रा नेपाल सरकारका नेताहरू अथवा प्रधानमन्त्री लगायतका नेताहरूलाई विभिन्न डलरको लोभ देखाएर करोडौँ डलर दिन्छु भनेर किनेको छ।
त्यसको लागि हामी नेपाली जनता अहिलेको समयमा आएर यी सब कुरा बुझेर पनि अब चुप लागेर नबसौँ। यसको विरुद्धमा हामी नेपाली जनता एक हुन जरुरी छ। आज हेर्नुहोस्, यो नेतातन्त्र हाबी भइसकेपछि जुन देशको दुर्दशा भएको छ, देशमा भ्रष्टाचार, कानुनी राज्य छैन, त्यस कारणले चाहिँ यी सम्पूर्ण कुराहरूको विरोध गरेर अब यो देशमा एमसीसी पनि खारेज गर्ने, नेतातन्त्र पनि खारेज गर्ने, गणतन्त्र पनि खारेज गर्ने र यो व्यवस्था फाल्न अब तपाईँ हामी नेपाली जनता लाग्न पनि जरुरी भएको छ। यो नेपालको झन्डाको चन्द्र र सूर्यको रक्षाको लागि नेपालको त्यो सुरक्षा गर्ने एउटा नेपालीहरूको अधिकार पनि हुन्छ। त्यसकारणले हाम्रा चाहिँ लाखौँ युवाहरू विदेशमा छन्। आज हेर्नुहोस्, अमेरिकाको भिजाको लागि हजारौँ पैसा तिरेर, लाखौँ पैसा तिरेर जसको लोभमा हाम्रा नेताहरू बिके, अब नेपालीहरू नबिकौँ। किनकि नेपाली जनता यही माटोमा जन्मेको हो, यो माटोको रक्षा गर्नु जरुरी छ, तपाईँ हामीले कर्तव्य पनि हो। त्यस कारणले यो माटोको विषयमा आज नेपाली जनताले चिन्ता नगर्दा यो देशमा हेर्नुहोस्, विभिन्न किसिमका कहिले होली वाइन काण्ड, भ्रष्टाचारका केसहरू चाहिँ जबरजस्ती रूपमा लादिएको छ, तपाईँको यही एमसीसी काण्ड, यस्ता काण्डहरू थपिएर जानेछ। त्यसकारणले अब यो व्यवस्था, यो नेतातन्त्र नेपाली जनताले फाल्नुपर्छ। नेपाली जनता सचेत हुन म फेरि पनि आग्रह गर्न चाहन्छु, किन नेपाल भूमिलाई यस्तो सङ्कटग्रस्त बनाएर आज जुन किसिमले चाहिँ अहिलेका चाहिँ गणतन्त्रका मतियारहरू चाहिँ मोज बस्ती र चाहिँ सुख सयलमा चाहिँ दौडिरहेका छन्, आज ती अत्याचार आज अहिले पनि नेपालीहरू कतिपय ठाउँमा खान नपाउने छन्, तर पनि ती नेपाली चाहिँ खान नपाए पनि नेपालकै माटो कोरेर नेपालकै माटोमा मरेका छन्। तर यो अमेरिकाको डलर, बेलायती डलर, युरोपियन डलरमा हाम्रा नेपाली जनता कहिले पनि बिकेको छैनन्, बिक्ने पनि छैनन्। त्यस कारणले पनि हामी तपाईँहरूलाई सचेत गराउन आएका छौँ। अब यो कार्यक्रम निरन्तर रूपमा जबसम्म एमसीसी खारेज हुँदैन तबसम्म तपाईँ हामीले ठाउँ ठाउँ, टोल टोल, गाउँ गाउँमा गर्न जरुरी छ। र यो अमेरिकन एम्बेसी अगाडि यदि नेपाली जनताको अब तागत जुट्छ भने, तपाईँले साथ दिनुहुन्छ भने साई युवा शक्ति नेपालको नेतृत्वमा त्यो अमेरिकन एम्बेसी भने पहिला पानी पोखरीको भाडामा बस्थ्यो, तर त्यो भाडामा बस्थ्यो। तर के भयो भन्दाखेरि पछिल्लो समय जब राणाले देश छोडे र नेतालाई अमेरिकन एम्बेसीले किन्यो र अहिले अमेरिकन एम्बेसीको चाहिँ ग्राउन्ड फ्लोरमा एउटा सैनिक गुणमै अट्ने किसिमको जुन एम्बेसी बनाएको छ, एसियाको सबैभन्दा ठुलो, त्यो नेपालीमाथि, नेपाली जनतामाथिको कुठाराघात हो, नेताले गरेको दलालीपन हो र अमेरिकाले गरेको दादागिरी हो। त्यसको विरुद्धमा नेपाली जनता बोल्न पर्ने, उठ्न पर्ने समय आएको छ। त्यसकारणले आदरणीय जनसमुदायहरू, तपाईँ हामी सबै कुराहरू थाहा भएर पनि हामी चिया पसलमा कुरा गर्छौँ, बसमा कुरा गर्छौँ, कहीँ कुरा गर्छौँ, तर तपाईँ हामी सडकमा अब उत्रिन पर्ने समय आएको छ। किन तपाईँ हामीले बनाएका नेता, जनताले भोट दिएर बनाएका नेता त्यो जनताको नोकर हुन्। त्यो नोकरले काम गर्न नसकेपछि त्यो नोकरलाई घोकेर ट्याग लाउन सक्नुपर्छ नेपाली जनताले अब। त्यसैले आदरणीय जनसमुदायहरू, यो एमसीसी लाई कुनै पनि हालतमा हामीले रोक्नुपर्छ, यसको खारेज गर्नुपर्छ। र अमेरिका जतिसुकै तागतवर भए पनि त्यो वीर गोर्खालीको इतिहास बोकेको नेपालीहरूसँग जहिले पनि हार्नेछ। त्यो हराउने तागत नेपालीसँग मात्रै छ, विश्वको अरू कुनै देशको नागरिकसँग नहोला, तर नेपालीसँग त्यो तागत छ। त्यसकारण त्यो तागतले अमेरिकालाई घुँडा टेकाउनुपर्छ नेपाली जनताले। त्यसैले आदरणीय जनसमुदायहरू, यो एमसीसी को विरोधी कार्यक्रममा यो नितान्त रूपमा सम्पूर्ण नेपाली जनताको प्रोग्राम भएको कारणले तपाईँहरू स्वतःस्फूर्त रूपमा हामीसँग जोडिनु होला, सयौंको हजारौंको संख्यामा जोडिनु होला। किनकि यो सम्पूर्ण नेपालको र नेपालको अस्तित्वको लागि, नेपालको राष्ट्रियताको लागि, नेपालको सार्वभौम सत्ताको लागि गरिएको कार्यक्रम हुनाको कारणले तपाईँहरूलाई चाहिँ हामीले जगाइरहेछौँ विभिन्न ठाउँमा देशव्यापी रूपमा, र यो नरोकिएछ, हाम्रो अभियान जारी रहनेछ।
एमसीसी मुर्दाबाद, विदेशी दलाल होसियार, विदेशी दलाल होसियार, एमसीसी सम्झौता खारेज गर, एमसीसी सम्झौता खारेज गर, विदेशी दलाल होसियार, देश बेच्न पाइँदैन, देश बेच्न पाइँदैन, एमसीसी मुर्दाबाद, एमसीसी मुर्दाबाद।
एमसीसी मुर्दाबाद। विदेशी दलाल होसियार, विदेशी दलाल होसियार, विदेशी दलाल होसियार। एमसीसी खारेज गर। विदेशी दलाल होसियार। देश बेच्न पाइँदैन, देश बेच्न पाइँदैन। एमसीसी मुर्दाबाद, एमसीसी मुर्दाबाद। देश बेच्न पाइँदैन, देश बेच्न पाइँदैन।
पक्षमा लिने एमसीसी को पक्षमा बोल्ने राष्ट्रघाती हो। किन भन्दाखेरि चाहिँ जुन कुराहरू देखिएको छैन, नदेखिएरै हरेक देशहरू ध्वस्त बनाएको छ अमेरिकाले। त्यसकारणले चाहिँ अघि मैले भने नेपाली गोर्खालीसँग यति तागत छ कि संसारमा कसैले नझुकाएको अमेरिकाको शिर नेपालले झुकाउनेछ। त्यसकारणले आदरणीय जनसमुदायहरू, यो एमसीसी को पक्षमा कसैले पनि नबोल्नु होला, किनकि एमसीसी राष्ट्रघाती छ। त्यसको विरुद्धमा हामी सशक्त भोलि आन्दोलन गर्नु परे पनि, सशस्त्र आन्दोलन गर्नु परे पनि तयार हुनुपर्छ, किनकि नेपालको स्वाभिमानको लागि। त्यसैले आदरणीय साथीहरू, यो हाम्रो नितान्त विरोध कार्यक्रम भएको कारणले एमसीसी को बारेमा यहाँ बुझाइरहनु पनि जरुरी छैन, किनकि एमसीसी भनेको मिलेनियम च्यालेन्ज कर्पोरेसन हो। यो अमेरिकाको एउटा प्रोजेक्ट हो। यो प्रोजेक्ट विभिन्न देशमा लाग्छ उसले, र त्यो प्रोजेक्ट चाहिँ सुरुमा चाहिँ सेना छिराउँदिन भनेर लाग्छ, अनि पछि त्यो चाहिँ हाम्रो प्रोजेक्टलाई सुरक्षा भएन भनेर त्यही देशमा आफ्नो सेना तैनात गर्छ र त्यसलाई चाहिँ एउटा बेस क्याम्पको रूपमा हरेक देशमा त्यसरी चाहिँ अमेरिकाले निर्माण गरेको इतिहासहरू छ। त्यसकारण चाहिँ त्यसको विरुद्धमा, एमसीसी को विरुद्धमा नेपाली जनता जहिले पनि उभिनुपर्छ, यदि सच्चा नेपाली हो भने। त्यसैले आदरणीय चाहिँ जनसमुदायहरू, अघि मैले भने यो कुनै दल पार्टी र जेसुकै भए तापनि राष्ट्रलाई परेको सङ्कटमा हामी 3 करोड नेपाली जनता एक हुन जरुरी छ। र नेपालीले नेपालको झन्डा बोकेर गरेको आन्दोलनले विश्वको इतिहासलाई कायापलट गर्नेछ। त्यसकारण चाहिँ एमसीसी रद्द गरौँ। यो निकम्मा सरकार, यो विदेशी दलाली सरकारले जबरजस्ती रूपमा पास गरेछ भने सरकारै सडकबाट फाल्नेछौँ हामीले, तर एमसीसी फिर्ता गराएरै छाड्छौँ। नेपाली एकता जिन्दाबाद, नेपाली स्वाभिमान जिन्दाबाद। एमसीसी खारेज गर, एमसीसी खारेज गर। भ्रष्टाचारी नेता मुर्दाबाद, भ्रष्टाचारी नेता मुर्दाबाद। नेपाली जनता एक हौ, नेपाली जनता एक हौ। विदेशी डलर चाहिँदैन, देश बेच्न पाइँदैन। विदेशी डलर चाहिँदैन, देश बेच्न पाइँदैन। एमसीसी खारेज गर, एमसीसी फिर्ता लैजा, एमसीसी फिर्ता लैजा। भ्रष्टाचारी नेता मुर्दाबाद, भ्रष्टाचारी नेता मुर्दाबाद। नेपाली जनता जिन्दाबाद, नेपाली जनता जिन्दाबाद। विदेशी दलाल होसियार, विदेशी दलाल होसियार। एमसीसी फिर्ता लैजा, एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन, देश बेच्न पाइँदैन। अमेरिकन डलर चाहिँदैन, अमेरिकन डलर चाहिँदैन, देश बेच्न पाइँदैन। नेपाली जनता जिन्दाबाद, राष्ट्रिय एकता जिन्दाबाद। भ्रष्ट नेता मुर्दाबाद, विदेशी दलाल होसियार, विदेशी दलाल होसियार। एमसीसी फिर्ता लैजा, एमसीसी फिर्ता लैजा। नेपाली जनता जिन्दाबाद, नेपाली जनता जिन्दाबाद। विदेशी डलर चाहिँदैन, विदेशी डलर चाहिँदैन। देश।
देशको भूमि बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। देशको भूमि बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। अमेरिकन सेना चाहिँदैन, चाहिँदैन, चाहिँदैन। अमेरिकन सेना चाहिँदैन, चाहिँदैन, चाहिँदैन। वीर गोर्खाली जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। वीर गोर्खाली जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाली जनता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। अमेरिकन डलर चाहिँदैन, चाहिँदैन, चाहिँदैन। अमेरिकन डलर चाहिँदैन, चाहिँदैन, चाहिँदैन। एमसीसी चाहिँदैन, चाहिँदैन, चाहिँदैन। एमसीसी चाहिँदैन, चाहिँदैन, चाहिँदैन। अमेरिकन डलर घर लैजा, नेपाली जनता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। अमेरिकन साम्राज्यवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। अमेरिकन साम्राज्यवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। अमेरिकन साम्राज्यवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। अमेरिकन डलर चाहिँदैन, चाहिँदैन, चाहिँदैन। देश बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। अमेरिकन डलर चाहिँदैन, चाहिँदैन, चाहिँदैन। देश बेच्न पाइँदैन, चाहिँदैन, पाइँदैन। एमसीसी फिर्ता लैजा, फिर्ता लैजा, फिर्ता लैजा। एमसीसी फिर्ता लैजा, फिर्ता लैजा, फिर्ता लैजा। अमेरिकन डलर चाहिँदैन, चाहिँदैन, चाहिँदैन। नेपाली स्वाभिमान जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। भ्रष्ट नेता मुर्दाबाद, मुर्दाबाद। भएको यस विदेशी डलर, जुन विदेशी डलरले आज नेपालको स्वाभिमान बिक्री हुँदैछ, नेपालको माटोमा विदेशी सैनिकले बुट बजार्दैछ, त्यसको विरुद्धमा जुन किसिमले आज हामी यहाँ जागेको छौँ, त्यसको लागि म सम्पूर्ण सहभागी स्वतःस्फूर्त रूपमा सहभागी हुनुभएका आदरणीय जनसमुदायहरूमा विनम्रताका साथ हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अपरझट हिजोका आजै यो राष्ट्रघाती एमसीसी विरुद्धमा जुन किसिमले हामीले कार्यक्रम घोषणा गऱ्यौँ, यहाँ जनताको जुन सहभागिता उल्लासमयका साथ देखियो, त्यसको लागि पनि हामी अत्यन्त उत्साहित भएका छौँ। अब हामीलाई विश्वास भएको छ, कुनै पनि विदेशी दलालले, कुनै पनि विदेशी एनजिओ आइएनजिओले नेपालको स्वाभिमानमा त्यतिकै ठाडै अब हस्तक्षेप गर्न सक्दैन भन्ने आश पलाएको छ। हेर्नुहोस्, आज यो नेपालको सन्तान हो हामी। हिजो हाम्रा पुर्खाले संसार जितेको बेलायतको सैनिक र बेलायतलाई झुकाएर नेपाललाई अविभाज्य र स्वतन्त्र मुलुकको रूपमा स्थापित गरेको थियो। त्यो वीर गोर्खालीको सन्तान हो हामी। आज चौतर्फी रूपमा कहिले भारतले, कहिले चाइनाले, कहिले अमेरिकाले यसरी चाहिँ नेपालको स्वाभिमानमाथि चाहिँ धावा बोल्दा, बारम्बार प्रहार गर्दा तपाईँ हामी नेपाली जनताको त्यो नेपालीपन जागेको रहेनछ, अब जाग्नेवाला छ भन्ने कुरा आजको यस कार्यक्रमले प्रमाणित गरेको छ। हाम्रो नेपाली सेनाको, हाम्रो नेपाली मनको संसारमा छुट्टै इतिहास छ। हेर्नुहोस्, हिजो राजाको पालामा राजा महेन्द्र अमेरिका जाँदाखेरि अमेरिकाको राष्ट्रपति एयरपोर्टमा आएर नेपालको राजासँग एक किसिमले झुकेर त्यत्रो सम्मान गरेको थियो। तर अहिले यो नेताहरूले अमेरिकाको चाहिँ राजदूत, भारतको राजदूतसँग बसेर डिनर खाने, त्यहीसँग सम्झौता गर्ने र त्यही राजदूतहरूले किनेका नेताहरू अहिले देशका प्रधानमन्त्री भएका छन्। अब त्यो स्वाभिमान बोकेको नेपालीहरू त्यत्रो शिर ठाडो भएको संसारमा कसैले पनि शिर ठाडो भएर नेपाली जनताको मुखमा हेर्न सक्दैनथे। तर आज यो नेताहरूको कारणले नेपाली जनताको शिर झुकेको छ। अब नेताहरूलाई नखटौँ, त्यो ठाडो शिर फेरि नेपाली जनताले संसारलाई त्यो ठाडो शिर गरेर हेरौँ। त्यसकारणले आदरणीय जनसमुदायहरू, आज यस एमसीसी विरोधी कार्यक्रम, सायद एमसीसीको विषयमा अघि मैले बारम्बार भन्ने गरेको छु, यो एमसीसी भनेको चाहिँ मिलेनियम च्यालेन्ज कर्पोरेसन, यो अमेरिकाको प्रोजेक्ट हो। यो प्रोजेक्ट चाहिँ उसले संसारभरि लागू गरेको छ र त्यो जुन जुन देशमा लागू भएको छ त्यो देश चाहिँ आन्तरिक द्वन्द्वमा फसेर त्यो देशमा उनीहरूले अमेरिकन सेना राखेर त्यहाँ द्वन्द्व गराएर त्यहाँ एउटा सैनिक बेस क्याम्पको रूपमा अमेरिकाले जुन जुन देशमा एमसीसी राखेको छ त्यहाँ अमेरिकाको सैनिक बेस क्याम्प नै छ। यो भ्रममा नपारौँ।
हाम्रो प्रधानमन्त्रीले नेताले के भन्छ भने सेना ल्याउने सम्झौता छैन भन्छ, तर भोलि एमसीसी त्यो 51 अर्बको प्रोजेक्टमा भोलि नेपाल सरकारले सुरक्षा दिन सकेन भनेर नेपाल सरकारलाई निरीह बनाउँदै पछि अमेरिकाले अवश्य पनि सेना राख्नेछ। त्यो बेलामा नेपालीहरूको छातीमाथि अमेरिका सेनाको बुट बजार्नेछ। त्यो दर्दनाक पीडा तपाईँहरूले सहेर बस्ने हो। त्यसलाई रोक्नको लागि पनि अहिले नै एमसीसी नेपाल भित्रिनुहुन्न। त्यसको लागि कुना कुनामा रहेका नेपालीहरू, जिल्ला जिल्लामा रहेका नेपालीहरू स्वतःस्फूर्त रूपमा नेपालको झन्डा बोकेर सडकमा आउन म आग्रह गर्न चाहन्छु। अहिले हेर्दाखेरि खेलाची हुन सक्ला, हेर्दाखेरि सरल हुन सक्ला, तर यो एमसीसी राष्ट्रघाती हो। यो जसले ल्याउन लागेको छ त्यो नेता पनि राष्ट्रघाती हो र त्यो राष्ट्रघाती नेतालाई तपाईँ हामी नेपाली जनताले कालो मोसो लगाएर नेपालबाट निकाल्न सक्नुपर्छ। अब यो नेताहरूको अत्याचार, कहिले भ्रष्टाचारको नाममा अत्याचार, दण्डहीनता, शान्ति सुरक्षा छैन, कानुनी राज्य छैन र नेपाली जनतामाथि जबरजस्ती कर लादेर नेपाली जनताको कर मात्रै उठाउने हो भने खर्बौँ पैसा हुन्छ। त्यो 51 अर्बमा बिक्ने यो प्रचण्डे, यो केपी ओली, तिमीहरूको हैसियत के हो? आज पैसाको लागि जनयुद्ध गरिरहेको छ कमरेड प्रचण्डले। प्रचण्डले हिजो जनयुद्ध कालमा साम्राज्यवादी शक्तिसँग हामी लड्छु भनेर नेपाली जनतालाई हतियार बोकाएको थियो। आज त्यो प्रचण्डे त्यही अमेरिकासँग झुक्ने। त्यसकारणले यी सब विदेशी दलाल हुन्, नेपालीमा भ्रम छएका छन् र अब यो प्रचण्डे, केपी ओली, यो कम्युनिस्ट, कङ्ग्रेस, यिनीहरूबाट केही हुनेवाला छैन। त्यसकारणले नेपाली जनता सडकमा उत्रेर आन्दोलन गरौँ र नेपाली जनताको नागरिक सरकार बनाउन पनि जरुरी छ। त्यसकारण आदरणीय जनसमुदायहरू हेर्नुहोस्, आज जति कराए पनि जति उफ्रे पनि नेपाली जनता लाखौँको सङ्ख्यामा सडकमा उत्रेपछि नेपालमा हरेक कालखण्डको परिवर्तन भएको छ। त्यसकारणले अब नेपाली जनता जाग्नुपर्छ, सडकमा निस्किनुपर्छ। यो नेताहरूको कुकुर भएर तपाईँ हामी बस्नुहुन्न।
हुन्न हुन्न,
आज एमसीसी चाहिँ एउटा कारण मात्रै हो। यस्ता कारण यिनीहरूले हिजो बहुदल आएदेखि कहिले खोला बेच्ने, कहिले नदी बेच्ने, कहिले भूमि बेच्ने, कहिले लिपुलेख बेच्ने, आज नेपालीलाई यतिसम्म निरीह बनाएका यी नेपाली जनता पनि लुट्ने, नेपाल पनि बेच्ने र यी राष्ट्रघाती, यी देशद्रोहीहरूलाई तपाईँ हामीले सहेर नबसौँ। कति समय सहेर बस्ने? नेपाली जनताको धैर्यताको बाँध फुटिसकेको छ। अब नेपालको झन्डा बोकौँ र यो एमसीसी को साथै यो भ्रष्ट नेता पनि खारेज गरौँ।
खारेज गरौँ।
आज यहाँ सहभागी हुनुभएका सम्पूर्ण जनसमुदायहरू, तपाईँहरू नेपालको झन्डा बोक्न तयार हुनुहुन्छ? हुनुहुन्छ? सम्पूर्ण नेपाली जनताको चन्द्र सूर्य अङ्कित नेपालको झन्डा बोकेर यो राष्ट्रको स्वाभिमानको लागि, यो राष्ट्रको सार्वभौम सत्ताको लागि अब तपाईँ हामी जाग्नुपर्छ। नेपाली भएर उठौँ, कुनै पार्टीको कार्यकर्ता भएर नउठौँ। र आदरणीय जनसमुदायहरू, आज जुन किसिमले एमसीसी लाई सरल हिसाबले नेपालको प्रधानमन्त्री, नेपालको विपक्षी दलका नेताहरूले सरल हिसाबले पास हुनुपर्छ भनेर संसदमा लगेका छन्, यी राष्ट्रघाती, यी देशद्रोही हुन्। अब यो कुरा चाहिँ त्यो नेताहरू भनेको तपाईँ हामीले भोट दिएर बनाएको एउटा चाहिँ नोकर हो। आज त्यो नोकरको पछाडि लाग्ने, त्यो नोकरले गलत काम गर्यो भने त्यसलाई सजाय अब नेपाली जनताले दिने हो। त्यसकारणले आदरणीय जनसमुदायहरू नडराउनुहोस्, कुनै नेताले केही गर्न सक्दैन। नेपालको झन्डा बोक्नुहोस्। नेपालको झन्डासँग त्यति तागत छ कि कुनै पनि नेताले तपाईँहरूलाई आक्रमण र केही पनि गर्न सक्नेवाला छैन। त्यसकारणले पार्टीको तलुवा भएर, पार्टीको कुकुर भएर नबसौँ, नेपालको झन्डा बोकेर उठौँ र यो राष्ट्रको स्वाभिमान, आज राष्ट्रको स्वाभिमान झुक्दाखेरि तपाईँ हाम्रो शिर झुक्नेछ। त्यसकारणले आदरणीय साथीहरू हेर्नुहोस्, यो नेताले चलाएका प्रहरीहरू पनि हाम्रो साथमा छन्, किन प्रहरीहरूले बोल्न सकेका छैनन्।
नेपालका सुरक्षाकर्मीहरू, यी सम्पूर्ण चाहिँ संवैधानिक अङ्गहरू बोल्न नसके बेला तपाईँ हामी लाखौँको रूपमा अगाडि सरेर बोल्यौँ भने जनताले साथ दिनेछन् र जनताले एमसिसीको साथमा यो भ्रष्ट नेता पनि विस्थापित गर्नुपर्छ। अब
तल घुसाउन त्यसलाई, तल झार्नु न।
र तपाईँहरूको खै उत्साह, खै ताली। यो कार्यक्रम एमसिसी खारेज नभएसम्म साई युवा शक्ति नेपालले विभिन्न ठाउँमा देशव्यापी रूपमा गर्ने घोषणा गरेको छ र आजको यस उत्साहपूर्वक सहभागितामा जुन किसिमले तपाईँले हामीलाई सुनिदिनु भयो, कुरा बुझिदिनु भयो, एमसिसी भनेको राष्ट्रघाती हो। यो इस्ट इन्डिया कम्पनी जस्तै हो। यो विकासको नाममा छिरे पनि यसले देशलाई बर्बाद पार्छ। त्यसकारणले हेर्नुहोस्, अमेरिकाको भिजा पाउनको लागि हाम्रा नेपाली दाजुभाइहरू वर्षौँदेखि महिनौँदेखि लाइनमा बस्छन्। त्यो अमेरिकाले नेपाली नागरिकलाई आतङ्ककारी सारा सरह चाहिँ तपाईँको सर्च गर्छ, नेपालीको त्यति अपमान गर्छ। त्यो अमेरिकामा रहेका नेपाली नागरिकहरू आज जुन किसिमले अमेरिकाले नेपालमा दादागिरी गरेर जबरजस्ती रूपमा एमसिसी लाद्न खोजेको छ, त्यसको विरुद्धमा अमेरिका छोडेर आउनुहोस् नेपालमा। तपाईँहरूलाई अमेरिकन डलर ठुलो कि नेपाली र नेपालको स्वाभिमान ठुलो? त्यस कारणले यो डलर र पैसाको पछाडि अब धेरै नलागौँ, किनकि नेपाली जनता धेरै पैसाको पछाडि लाग्नाले आज नेताले अत्याचार गरेको छन्। अब नेपाली जनता नेपाली पन लिएर, मन लिएर राष्ट्रको लागि, नेपालको लागि, यो माटोको लागि दिनमा 1 घन्टा सोचिदिनुहोस् तपाईँले, अनि बुझ्नुहुन्छ नेपाल के हो, नेपाली मन के हो, यो नेपालको माटोको माया के हो। नेपाली मन लिएर सोच्नु होला। र एमसिसी यो नेताले गरेको, भ्रष्ट नेताले गरेको विदेशी दलालीपन यो सम्पूर्ण नेपाली जनताले खारेज गर्ने हो। त्यसैले आदरणीय जनसमुदायहरू, अब शान्तिपूर्ण ढङ्गबाट तपाईँ हामी, मैले बारम्बार भन्ने गरेको छु, हेर्नुहोस्, हिजो राजाको पालामा अमेरिकन एम्बेसी पानी पोखरीको भाडामा बस्थ्यो, पानी पोखरीमा भाडामा बस्थ्यो। जब यो लोकतन्त्रको आन्दोलन भयो, गणतन्त्र ल्याए, नेपालको सम्पूर्ण नेताहरूलाई किन्यो, आन्दोलनमा लगानी गर्यो र अहिले अमेरिकन एम्बेसी एसियाकै ठुलो मार्गन चक्रपथमा एसियाकै ठुलो सैनिक क्याम्प सहित बनाएर खडा गरेको छ। भनेपछि अमेरिकाको कत्रो दादागिरी, यत्रो नेपालभरि बाटो फराकिलो बनाइयो, तर त्यो एम्बेसी अगाडि नेपाल सरकारले त्यो वाल भत्काएर त्यो बाटो फराकिलो गर्न सकेको छ? कतिसम्म दलाली हो यिनीहरू। यिनीहरू त्यहाँबाट प्रश्न हुन्छ, अमेरिकादेखि थरथर कामेर अमेरिकाको डलरमा यिनीहरू बगेका छन्। यी नेपाली नागरिक होइनन्। नेपालको प्रधानमन्त्री भए पनि, नेपालको चाहिँ विभिन्न नेता भए पनि यी नेपाली होइनन्। यिनीहरूमा विदेशी नुन परेको छ। त्यसकारणले यिनीहरूबाट अब नेपालको विकास र नेपालको समृद्धि सम्भव छैन। त्यसैले आदरणीय जनसमुदायहरू, तपाईँ हामी जाग्नुपर्छ। नेपाली जनताले नेपाली नेता बनाउनुपर्छ अब। र अब म यहाँहरूको धेरै समय लिइरहन चाहन्न। आज यस कार्यक्रममा सहभागी हुनुभएकोमा सम्पूर्ण आम नेपाली जनसमुदायलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सुरक्षाकर्मी साथीहरूलाई, पत्रकार साथीहरूलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। र नेपालको झन्डालाई आत्मसात गर्दै सूर्य र चन्द्र झन्डा बोकेर साथ दिनुहुने सम्पूर्ण हाम्रा युवा साथीहरू र साई युवा शक्ति नेपालका सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र हामी केही समयमै 2-3 दिनमा अमेरिकन एम्बेसी घेराउ गर्छौँ, अमेरिकन एम्बेसी घेराउ गर्छौँ। म यहाँहरूको नेपाली जनताको साथ लिएर एमसिसी खारेज नगरेसम्म अब साई युवा शक्ति नेपालले आन्दोलन रोक्ने छैन। नेपाली जनताको साथ लिएर अगाडि बढ्नेछ। नेपाली जनताको साथ भएको खण्डमा हामीले अमेरिकनलाई झुकाउने छौँ, त्यो प्रण साई युवा शक्ति नेपालले गर्नेछ। र यति भन्दै आजको यस कार्यक्रम यही के अरे एमसिसी विरोध सभाको कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। जय नेपाल, जय स्वाभिमान।